दर्शकवृन्द नमस्कार। कार्यक्रम कोभिड हटलाइनको यो विशेष श्रृङ्खलामा तपाईहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म किशोर निरोला। दर्शकवृन्द, हामी यस कार्यक्रममा तपाईँका समस्या, गुनासा र तिनको समाधानका निमित्त सम्बन्धित निकायसँग समन्वय गर्दै मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दै आएका छौँ। विशेष गरी यो कोभिड-19 को जोखिम बढिरहँदाखेरि यसबाट सिर्जित विभिन्न खालका समस्याहरू र गुनासाहरू तपाईँका हुन सक्छन्। ती समस्या र गुनासाहरूलाई हामी सम्बन्धित निकायसम्म पुर्याउँदै तपाईँको समस्याका निमित्त, समाधानका निमित्त हामी सेतुको रूपमा, मध्यस्थकर्ताको रूपमा काम गर्दै आएका छौँ र यो सहयात्रामा हामीलाई साथ दिइरहेको छ नेपाल दूरसञ्चार प्राधिकरणले। दर्शकवृन्द, आज हामीले विशेष गरी तीनवटा विषयलाई कार्यक्रममा लिएर उपस्थित भएका छौँ। यी तीनैवटा विषय आज निकै महत्त्वपूर्ण रहेका छन्। विशेष गरी विश्व स्वास्थ्य सङ्गठनले कोरोना भाइरस नियन्त्रणका लागि सेनिटाइजरको प्रयोग गर्ने भनेर भनिसके पछाडि यसको व्यापार पनि बढेको छ, यसको बिक्री वितरण पनि बढेको छ, जसको कारणले गर्दाखेरि नेपालमा पनि ठूलो रकमको सेनिटाइजर बिक्री भएको छ र यसबाट प्राप्त भएका विभिन्न खालका गुनासा र यसमा भएका कालोबजारीको विषयमा हामीलाई एउटा गुनासो प्राप्त भएको छ। यो विषयमा हामी आज औषधि व्यवस्था विभागसँग कुराकानी गर्दैछौँ। त्यसैगरी रसुवाको एउटा गाउँपालिकाबाट क्वारेन्टाइनमा भएको बेथितिको बारेमा हामीलाई गुनासो प्राप्त भएको छ। एक्सक्लुसिभ भिडियो पनि छ, यो पनि देखाउनेछौँ। त्यसैगरी कपिलवस्तुको एउटा भन्सार कार्यालयबाट प्राप्त भएको समस्या र त्यो विषयमा पनि आजको कार्यक्रममा चर्चा गर्नेछौँ। कार्यक्रमको सुरुवातमा तपाईँले गुनासो गर्ने र तपाईँले सम्पर्क गर्ने, जिज्ञासा राख्ने सम्पर्क माध्यम यति बेला तपाईँलाई जोड्दैछौँ।
कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नका लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र भाइबरका लागि 9842749075, Facebook NTV response, email ntvcovid19response@gmail.com।
दर्शकवृन्द, तपाईँले तपाईँका जिज्ञासा र समस्याहरू, गुनासाहरू केही पनि छन् भने यी सम्पर्क माध्यममा, आफूलाई सहज हुने सम्पर्क माध्यममा 24 घण्टा तपाईँले पठाउन सक्नुहुनेछ। हामी त्यसको समाधानका निमित्त सम्बन्धित निकायलाई खबरदारी तत्कालै गर्नेछौँ र तपाईँको समस्यामा थोरै भए पनि मलम लगाउने प्रयत्न गर्नेछौँ। दर्शकवृन्द, पहिलो विषयवस्तुतर्फ यहाँहरूलाई जोड्न चाहन्छु। मैले कार्यक्रमको सुरुवातमा पनि जोडेको थिएँ, सेनिटाइजर विश्व स्वास्थ्य सङ्गठनले कोरोना भाइरस नियन्त्रण र रोकथामका लागि सेनिटाइजरको प्रयोग गर्न भनिसके पछाडि यसको प्रयोग बढेको छ र यसको व्यापार पनि बढेको छ, सँगसँगै यसको कालोबजारी पनि बढेको छ र गुणस्तरहीन सेनिटाइजर बजारमा आएको भनेर हामीलाई गुनासो प्राप्त भएको छ। विशेष गरी यति बेला नेपालमा करिब 20 करोड रकम बराबरको स्वदेशी सेनिटाइजर बिक्री वितरण भइसकेको अनुमान गरिएको छ। सामान्य अवस्थामा 2-3 करोड सम्मको मात्र सेनिटाइजर बिक्री हुनेमा यति बेला 20 करोडभन्दा बढी मूल्यको सेनिटाइजर बिक्री भएको छ, तर पनि यसमा पनि गुणस्तरहीन बिक्री भएको भनेर हामीलाई गुनासो प्राप्त भएको छ। यो विषयमा कुराकानी गर्नको लागि यति बेला हाम्रो प्रत्यक्ष भाइबर सम्पर्कमा औषधि व्यवस्था विभागका महानिर्देशक नारायण ढकाल हुनुहुन्छ। महानिर्देशकज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
विशेष गरी यो सेनिटाइजर जुन कोरोना भाइरस नियन्त्रणको लागि अथवा यसको रोकथामका लागि व्यक्तिहरूले प्रयोग गर्नको लागि पछिल्लो समय निकै बढेको छ, यसको व्यापार पनि बढेको छ। विशेष गरी केही गुनासाहरू हामीलाई पनि प्राप्त भए, तपाईँहरूकोमा योसँग सम्बन्धित कुनै गुनासाहरू आएका छन् अथवा तपाईँहरूले कसरी हेर्नु भएको छ यो विषयलाई?
सर्वप्रथम त हामीले 2076 साल चैत्र 9 गते सेनिटाइजरको चाहिँ मापदण्ड सम्बन्धी व्यवस्था हामीले चाहिँ लागू गरेका छौँ।
हजुर हजुर हो।
र त्यो मापदण्ड बमोजिम चाहिँ भन्दा अगाडिदेखि बजारमा बिक्री भइआएकाहरूलाई पनि त्यो मापदण्ड अनुसार आउँदा दिनमा चाहिँ नि यहाँहरूले चाहिँ त्यो गुणस्तरीयताका सबै मापदण्डहरू पुरा गरी बिक्री वितरण गर्नुहोस् भनेर चाहिँ सूचना गरेका थियौँ। त्यो बमोजिम चाहिँ स्वदेशमा धेरै उत्पादकहरूले उत्पादन गर्ने इच्छा लिएर आयो र त्यही अनुसार चाहिँ उहाँहरूले चाहिँ नि उत्पादन पनि गरिराख्नु भएको छ। 40 उद्योगहरूले चाहिँ नि विभागले तोकेका मापदण्ड अनुसार उत्पादनमा अगाडि आइराख्नु भएको अहिलेको अवस्था छ भने विदेशबाट पनि त्यो समयभन्दा अगाडिदेखि नै बजारमा बिक्री वितरण भइरहेका चाहिँ सेनिटाइजरहरू थिए र कयौँ नेपालभित्र पनि औषधि उद्योग बाहेकका कस्मेटिक उद्योगहरूले, घरेलु उद्योगहरूले पनि सेनिटाइजरहरू बनाएर बिक्री वितरण गरेको अवस्था थियो। ती उद्योगहरूले पनि अहिले त्यो मापदण्ड अनुसार आफ्नो चाहिँ उत्पादन क्षमतालाई सुधार गर्दै गएका छन् र कतिपय चाहिँ आफ्ना नक्साहरू स्वीकृत गराउने, लाइसेन्सहरू चाहिँ माग गर्ने गरिराख्नु भएको छ।
जस्तो तपाईँहरूमा यो तपाईँहरू कहाँ चाहिँ यो सेनिटाइजरसँग सम्बन्धित विषयमा कुनै गुनासाहरू प्राप्त भएका छन् तपाईँहरू आफैलाई?
चाहिँ गुणस्तरीय थियो एकछिन पाउनु छ, त्यो लागू भए पछाडिको ती मापदण्डहरूलाई पालना गर्ने क्रममा चाहिँ दर्ता गर्नलाई आह्वान गऱ्यौँ र दर्ताको लागि चाहिँ आह्वान गरेर ती मापदण्ड अनुसारलाई हामीले अनुमति पनि दिएका छौँ।
हजुर।
साथै ती प्रडक्टको चाहिँ क्वालिटी टेस्टिङ चाहिँ हामीले हाम्रै ल्याबमा गरिरहेका छौँ र करिब 140वटा जति त्यस्तो चाहिँ नमुनाहरू चाहिँ हामीले परीक्षण गरिसकेका छौँ र बाँकी चाहिँ तीमध्येमा कैयौँ चाहिँ नमुनाहरू चाहिँ गुणस्तरहीन पाइयो।
हजुर।
त्यसमा चाहिँ स्वदेशमा उत्पादित पनि पाइयो र बाहिरबाट आएको प्रडक्टहरू पनि गुणस्तरहीन भएको भएर त्यस्ता उद्योगबाट उत्पादित ती औषधिहरू खास गरेर ती ब्याचहरूलाई जनमानसमा चाहिँ प्रयोगमा नल्याउन चाहिँ त्यसलाई चाहिँ फिर्ता बोलाउन चाहिँ हामीले जानकारी र उनीहरूलाई निर्देशन दिइसकेका छौँ भने हाम्रो चाहिँ परीक्षण चाहिँ क्रियाकलाप अहिले चालु छ। अहिले पनि प्रयोगशालामा चाहिँ हामीले परीक्षण गरिरहेका छौँ र थप चाहिँ बजारबाट पनि ल्याइरहेका छौँ।
जस्तो बजार अनुगमनको स्थिति के छ, तपाईँहरूले गरिराख्नु भएको छ यो बिचमा? लकडाउन छ, निषेधाज्ञा छ, तर पनि अब यो त विशेष गरी व्यक्तिले कोरोना रोकथामकै लागि हामीले लकडाउन पनि गरेको, निषेधाज्ञा पनि गरेको, त्यसकै विरुद्ध प्रयोग गरिने औषधि चाहिँ यसरी कालोबजारी हुनु अथवा गुणस्तरहीन बजारमा बिक्री गर्नुले त त्यसले त अलिकति समस्या सिर्जना गर्ला कि भन्ने खालको पनि प्रश्न जोडिएला। तपाईँहरूले अनुगमन गर्दै हुनुहुन्छ यो विषयमा?
हामीले अनुगमन गरिरहेका छौँ। तपाईँलाई मैले भर्खरै चाहिँ पछिल्लो प्रश्नमा भने बजारबाट चाहिँ नमुना समेत सङ्कलन गरेर परीक्षणको क्रियाकलाप चलिरहेको छ अहिले पनि।
हजुर।
र पहिलो कुरा त चाहिँ कालोबजारीको चाहिँ शब्द यहाँले प्रयोग गर्नुभयो, हामीलाई चाहिँ त्यस्तो कुनै आधार र प्रमाण पेश भएको छैन। त्यस कालोबजारी गरेको चाहिँ नि अवस्था पनि होइन। त्यो हो भने चाहिँ हामीलाई प्रमाणसहित चाहिँ यहाँले दिनुभयो भने हामीले त्यसलाई पनि कारवाहीको दायरामा ल्याउँछौँ।
जस्तो महानिर्देशकज्यू, यो सेनिटाइजरको मापदण्ड चाहिँ के हो? खासमा नेपालमा बिक्री वितरण गर्नको लागि योग्य गुणस्तर भएको सेनिटाइजर चाहिँ के हो, अलिकति बताइदिनुहुन्छ? यसमा कति कति अल्कोहल हुनुपर्ने, कति रकममा बेच्नुपर्ने, के छ यसको मापदण्ड?
यसमा चाहिँ सेनिटाइजर खास गरेर हामीले अहिले बनाएको मापदण्ड भनेको अल्कोहल बेस्ड सेनिटाइजरको हामीले चाहिँ मापदण्ड बनाएका छौँ। अहिले कोभिड-19 को चाहिँ नि रोकथामको लागि अलिकति उपयोगी देखिएको भनिएकोले यसलाई हामीले मापदण्ड अनुसार चाहिँ दर्ता प्रक्रियामा ल्याएका छौँ।
हजुर।
त्यसमा चाहिँ अल्कोहलको 70 देखि 80% चाहिँ अल्कोहल चाहिँ नि हुनुपर्ने या आइसोप्रोपाइल अल्कोहल छ भने 70% चाहिँ नि आइसोप्रोपाइल अल्कोहल भए पनि त्यसलाई पनि चाहिँ प्रयोग गर्न मिल्ने गरी मापदण्ड बनाइएको छ। र त्यसमा खास गरी चाहिँ सल्युसन बेस जो चाहिँ नि झोलमा हुन्छ नि या चाहिँ त्यो इन वे जेल बेसमा पनि बनाउन सकिन्छ। र यी जेल बेसमा सल्युसन बेसको प्रडक्टहरूलाई चाहिँ पनि मूल्य निश्चित चाहिँ मूल्य हामीले चाहिँ नि सिलिङको मूल्य हामीले चाहिँ तय गरेका छौँ। त्यो तय गरिएको मूल्य हेर्दाखेरि जस्तो 50 ml को लागि हामीले चाहिँ 60-65देखि करिब करिब 85सम्म जान सक्ने किसिमले तय गरिएको छ भने 100 ml को छ भने त्यो 125 रुपियाँसम्मको चाहिँ तोकिएको छ। त्यसैले त्यसको प्याकिङ साइज र त्यसको चाहिँ प्रविधि समेत हेरेर मूल्य चाहिँ एउटा हामीले चाहिँ सुझाव चाहिँ मूल्यको सुझाव पनि दिएका छौँ। अथवा अप्पर सिलिङ त्यहाँभन्दा बढी चाहिँ अतिरिक्त चाहिँ के अरे अझै अधिकतम खुद्रा मूल्य नतोक्ने गरी बिक्री वितरण गर्न मिल्ने तरिकाले हामीले चाहिँ नियमन गरेका छौँ।
जस्तो आम नागरिकले यो सेनिटाइजर किन्न जाँदाखेरि यो गुणस्तर हो कि होइन भनेर चाहिँ कसरी थाहा पाउने सामान्य रूपमा?
पहिलो कुरा त अब अहिले चाहिँ नि नेपाल औषधि व्यवस्था विभागमा दर्ता हुनुको लागि चाहिँ नि आएका छन्, ती औषधि विभागमा दर्ता भएका हुन् कि होइनन् भन्ने कुरा त्यहाँ लेबलमा पनि खुलेको हुन्छ, त्यो एउटा त्यो हेर्न सकिन्छ।
हजुर।
दोस्रो कुरा चाहिँ नि त्यसको लेबलमा चाहिँ नि अल्कोहलको प्रतिशत के छ भन्ने कुरा हेर्न सकिन्छ। र तेस्रो कुरा चाहिँ वास्तवमा त्यो शङ्कास्पद छ देख्दा त्यसको प्याकिङ, त्यसको चाहिँ नि गुणस्तरीयता, कलर आदिमा चाहिँ त्यहाँ कुनै किसिमको त्रुटि आँखाले देख्न सकिनेको देखिन्छ भने त्यसलाई चाहिँ हामीले प्रयोग गर्न नगर्न सक्छौँ। र यदि कुनै किसिमको चाहिँ लेबलमा झुटो टाइपको चाहिँ लेबलिङ लगाएको अस्पष्ट चाहिँ नि त्यो विवरणहरू चाहिँ राखेको भेटियो भने त्यो गुणस्तरीय हो भन्ने सोझै हेर्दाखेरि सामान्य नागरिक अथवा चाहिँ उपभोक्ताले भन्न सक्ने हुन्छ भने त्यही पसलमा जहाँबाट त्यो खरिद गरिन्छ त्यहाँ नै यहाँले सोध्न सक्नुहुन्छ, यो चाहिँ नि सेनिटाइजर विभागमा दर्ता छ त या चाहिँ अनुमति प्राप्त हो होइन भनेर चाहिँ नागरिकले सोध्न सक्नुहुन्छ, त्यसबाट पनि जानकारी हुनसक्छ। र अर्को कुरा विभागले यहाँलाई अर्को कुरा स्पष्ट के गरौँ भने यो चाहिँ नि अवधि भर्खर हामीले मापदण्ड बनाएको हुँदाखेरि मापदण्डमा आउनको लागि व्यवस्थित समय दिने अवधि दिएको छ। त्यो समय अवधि दिएको भित्रका चाहिँ प्रडक्टहरूलाई हामीले क्रमशः चाहिँ मापदण्डमा आउनको लागि दिएको अवधि मान्ने असरको रूपमा लिनुपर्छ। र त्यस्ता खालका नै औषधिहरू छन् भने उपभोक्ताले चाहिँ सोधेर बुझेर आफ्नो चाहिँ लिने गर्नुपर्छ।
जस्तो महानिर्देशकज्यू, यो अल्कोहलको विषयमा 70% भन्दा बढी अल्कोहल हुनुपर्छ भन्ने विषय यहाँले भन्नुभयो नि, जस्तै त्यसमा चाहिँ एलोकेट गरेको हुनु पर्यो अथवा त्यहाँ लेखिएको हुनु पर्यो भन्ने खालको कुरा गर्नुभयो।
र मूल्यको विषयमा मैले
कतिपयमा चाहिँ त्यो लेख्न चाहिँ 70%, 72%, 80% लेखिएको हुन्छ, तर भित्र त अब आम नागरिकले जाँच्ने कुरा भएन त्यो, होइन? सामान्य रूपमा त्यो कस्ता खालका सेनिटाइजरहरू चाहिँ प्रयोग गर्न सकिन्छ सामान्य रूपमा? अब त्यो नामहरू तपाईँहरूले वेबसाइटमा अथवा तपाईँहरूको विभागको कुनै पनि त्यस्तो दस्तावेजमा राख्न सक्ने स्थिति रहन्छ अथवा आम नागरिकले त्यहाँ पढ्न सक्ने स्थिति रहन्छ? कुन सेनिटाइजर चाहिँ किन्दा राम्रो भन्ने हिसाबले, गुणस्तरको हिसाबले?
धन्यवाद। यो चाहिँ तपाईँले भनेको पनि हजुर यहाँहरूको सुझावलाई हामीले मनन गर्न सक्छौँ, तर हामीले चाहिँ सेनिटाइजर यी दर्ता भएको छन् भनेर हामीले चाहिँ हाम्रो वेबसाइटमा राखेका सक्छौँ। त्यो एउटा तपाईँको सुझावलाई मनन गर्न सकिन्छ।
ए
अर्को कुरा यहाँ बजारमा चाहिँ नि हामीले दर्ता नगरेर पनि ती पहिलेदेखि अघि मैले भनेका केही औषधिहरू, केही सेनिटाइजरहरू बजारमा उपलब्ध छन्। त्यसैले यो कोभिडको महामारीको अवस्थालाई हेरेर त्यस्ता प्रडक्टहरू चाहिँ बजारमा चाहिँ नि हामीले अहिले तत्कालको समयमा यो किनभने भर्खरै लागू भएको मापदण्ड भएको कारणले त्यो चाहिँ अवसर चाहिँ पुराना बिक्री व्यवसाय गरिरहेका र उत्पादन गरिरहेका फर्महरूले त्यस्ता औषधिहरू बजारमा अहिले पनि चाहिँ केही मात्रामा छन् होला भन्ने मलाई लाग्छ।
हजुर,
त्यही भएर हामीले बजारमा चाहिँ हामी आफै पनि गएर चाहिँ पोस्ट मार्केटिङ सर्भेलेन्स गरिरहेका छौँ।
पक्कै पनि।
ती प्रडक्टहरू चाहिँ बजारमा छन् भने तिनको गुणस्तरीयता हामीले पनि मापदण्ड अनुसार छन् छैन हेरिराखेका छौँ। र हामीले चाहिँ हेर्दाखेरि गुणस्तरहीन पाएकोलाई हामी चाहिँ सूचीकै सूचनाबाट हामी जानकारी गराउँदै जाँदैछौँ। त्यसकारण उपभोक्ताहरूले चाहिँ नि एउटा कुरा विभागमा दर्ता छ छैन, अनुमति लिएको हो होइन भन्ने बुझ्नु पऱ्यो। देख्दाखेरि चाहिँ लेभलमा चाहिँ स्पष्टता के छ त्यो एउटा चाहिँ हेर्न सकिने भयो। र बोतलहरूमा पनि त्यो कलरहरू र विभिन्न किसिमको चाहिँ एउटा भौतिक चाहिँ गुणहरूको विषयमा सामान्य नागरिकले त्यसमा चाहिँ राखेको कलर, क्ल्यारिटी आदिबाट पनि केही उहाँहरूले बुझ्न सक्ने हुनुभयो। र अर्को कुरा चाहिँ नि केही परेमा औषधि विभागमा पनि सोध्न सक्नुहुन्छ र त्यही फार्मेसी जहाँबाट यो बिक्री वितरण हुन्छ उसलाई पनि यो चाहिँ नि सेनिटाइजर चाहिँ दर्ता छ छैन भनेर सोधेर लिन सक्नुहुन्छ। यी सबै चाहिँ उपायहरू चाहिँ अवलम्बन गरेमा मैले यहाँले भनेको प्रश्नको चाहिँ जवाब चाहिँ नि पाउन सकिन्छ र उहाँहरूले प्रयोग गर्नबाट बञ्चन गर्नु।
अन्त्यमा महानिर्देशकज्यू, जस्तो यदि यस्तो सेनिटाइजरमा अथवा आम नागरिकले प्रयोग गर्ने सेनिटाइजरमा त्यस्तो खालको कालोबजारी भएको, गुणस्तरहीन बिक्री गरेको पाइयो भने कस्तो कारबाही हुन्छ छोटकरीमा?
अहिले चाहिँ हामीले प्रचलित कानुन अनुसार चाहिँ कारवाही गर्ने भनेर भनेका छौँ र यसलाई औषधि सरह नै हामीले लिएर अगाडि बढिरहेका छौँ। यो कोभिडको बिचमा चाहिँ नि कुनै चाहिँ व्यवसायमा गुणस्तरहीन चाहिँ छ भन्दैमा होइन कि हामीले प्रमाण सङ्कलन गरेर परीक्षण गरेर गुणस्तरहीन पाइएकालाई हामीले कारवाहीको दायरामा ल्याउँछौँ। यदि उनीहरू अनुमति बेगर चाहिँ ल्याएका रहेछन् भने, यदि अनुमति ल्याएर पनि गुणस्तरहीन रहेछ भने उनीहरूलाई चाहिँ सुधारको चाहिँ समय दिइन्छ र उहाँहरूले सुधार गरेर त्यो प्रडक्टलाई फेरि पुनः बजारमा ल्याउन पाउने किसिमको व्यवस्था गरिनेछ।
हुन्छ महानिर्देशकज्यू, यहाँको यो महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद। यो विषयलाई चाहिँ अगाडि ल्याएर।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो औषधि व्यवस्था विभागका महानिर्देशक नारायण ढकाल। विशेष गरी सेनिटाइजरमा भएको कालोबजारीको विषयमा हामीलाई प्राप्त भएको गुनासो र त्यसको जवाफ लिने क्रममा थियो। औषधि व्यवस्था विभागले सेनिटाइजरमा भएको कालोबजारी र गुणस्तरहीन बिक्रीलाई कसरी रोक्न सक्छ र यसको कसरी थाहा पाउने आम नागरिकले भन्ने विषयमा कुराकानी गरेका थियौँ। यदि त्यस्तो भएमा यहाँहरूले औषधि व्यवस्था विभागमा पनि सिधै सम्पर्क गर्न सक्नुहुन्छ। त्यस्तो गुणस्तरहीन सेनिटाइजर यदि बजारमा प्राप्त भयो भने र तपाईँले औषधि व्यवस्था विभागको वेबसाइटमा गएर पनि विभिन्न गुणस्तरका मापदण्डहरू हेर्न सक्नुहुनेछ। दर्शकवृन्द, अर्को विषयमा प्रवेश गर्नुभन्दा अगाडि हामी रसुवाको एउटा गाउँपालिकातर्फ जाँदैछौँ। त्योभन्दा अगाडि तपाईँलाई एउटा जनचेतनामूलक अथवा यो लकडाउनको समयमा अथवा यो कोरोना भाइरस नियन्त्रणका लागि भइरहेका विभिन्न प्रयासमध्ये एउटा महत्त्वपूर्ण सन्देश प्रस्तुत गर्दैछौँ।
यदि कुनै व्यक्तिलाई संक्रमण भएको छ र रुगाखोकी वा श्वास प्रश्वास सम्बन्धी रोग लागेको छ भने खोक्दा, हाच्छिउँ गर्दा, बोल्दा निस्किने साना साना कणलाई रोक्ने काम मास्कले गर्दछ। त्यसैले मास्कको उचित प्रयोगले कोभिड-19 को संक्रमणबाट धेरै हदसम्म बच्न सकिन्छ। मास्कको प्रयोग गर्दा ध्यान दिनुपर्ने कुराहरू। मास्क लगाउनु अघि मिची मिची कम्तीमा 20 सेकेन्ड साबुन पानीले हात धुने वा स्यानिटाइजरको प्रयोग गर्ने। मास्क च्यातिएको छ कि छैन वा सफा छ कि छैन जाँच गर्ने। मास्क खुकुलो छ र छेउबाट हावा छिरेको छ भने त्यसले काम गर्दैन। त्यसैले मास्क लगाउँदा डोरीमा समाई अनुहारमा टम्म मिल्ने गरी लगाउने। मास्क लगाउँदा नाक, मुख र चिउँडो ढाकिने गरी लगाउने। मास्कको रङ्गीन भागलाई बाहिर पारेर लगाउने।
युज एन्ड थ्रो नाम दिएको मास्क डिस्पोजेबल भएकाले यसलाई एकपटक प्रयोग गरेपछि पुनः प्रयोग नगर्ने। डिस्पोजेबल मास्क धोएर, सुकाएर र उल्टो फेरेर नलगाउने। सकभर मास्कलाई हातले नछुने। लगाउँदा र फुकाल्दा डोरी मात्र प्रयोग गर्ने। एक अर्काबाट कम्तीमा 2 मिटर टाढा बसौँ। घरबाट बाहिर जाँदा अनिवार्य मास्क लगाऊ।
दर्शकवृन्द, पक्कै पनि कोरोना भाइरस नियन्त्रणका लागि र यसको रोकथामका लागि यति बेला सबैभन्दा उत्तम विकल्प भनेको मास्कको अनिवार्य प्रयोग र सामाजिक दूरी, 2 मिटरको सामाजिक दूरी नै रहेको छ। यदि हामीले यो दुईटा नियम पालना गर्यौँ भने कोरोना भाइरस रोकथामका लागि अथवा आफू त्यसबाट पक्कै बच्न सकिन्छ। अर्को विषयवस्तुतर्फ दर्शकवृन्दहरूलाई जोड्न चाहन्छु। यो रसुवाको एउटा गाउँपालिकाको विषय हामीलाई गुनासोको रूपमा प्राप्त भएको छ। उत्तर गया गाउँपालिकामा रहेको एउटा वार्ड नम्बर 5 मा रहेको नीलकण्ठ उच्च माविमा रहेको क्वारेन्टाइनमा भएको व्यथिति भनेर हामीलाई गुनासो प्राप्त भएको छ। त्यहाँ रहेका एकजना व्यक्तिले हामीलाई भिडियो पठाउनु भएको छ। यो विषयमा कुराकानी गर्नको लागि यति बेला हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा उत्तर गया गाउँपालिकाका प्रमुख उपेन्द्र लम्साल हुनुहुन्छ। प्रमुखज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, यहाँलाई धन्यवाद।
तपाईँसँग कुराकानी गर्नुभन्दा अगाडि म एउटा भिडियो क्लिप हामीलाई त्यहाँबाट प्राप्त भएको छ। यो भिडियो दर्शकवृन्दहरूलाई देखाउन चाहन्छु, त्यस पछाडि तपाईँसँग कुराकानी गर्दैछौँ। दर्शकवृन्द, अहिलेको क्रममा यो भिडियो हामीलाई रसुवाबाट प्राप्त भएको। हामी रसुवामा कुराकानी गर्ने प्रयत्न गरिरहेका छौँ। यति बेला हामीलाई प्राप्त भएको एउटा भिडियो जुन क्वारेन्टाइनमा रहेका एकजना व्यक्तिले पठाउनु भएको थियो, यो भिडियो अहिले प्रस्तुत गर्दैछौँ।
नमस्कार, मेरो नाम सागर नेपाल हो। म अहिले चाहिँ रसुवा जिल्लाको उत्तरगया गाउँपालिका वडा नम्बर 5 को नीलकण्ठ उच्च माध्यमिक विद्यालयको क्वारेन्टाइनमा छु। आजभन्दा म 26 दिन अगाडि साउदी अरबको जेद्दाबाट नेपाल एयरलाइन्सको फ्लाइटमा नेपाल आएको। मैले आरडिटी रिपोर्ट नेगेटिभ लिएर आएको थिएँ। त्यसपछि यहाँको प्रतिनिधिहरूलाई म कहाँ बस्नुपर्छ क्वारेन्टाइनमा भनेर मैले सोधेपछि मलाई चाहिँ अब यही क्वारेन्टाइनमा बस्छ भनेर मेरो वडाको क्वारेन्टाइनमा नलैकन मलाई चाहिँ यहीँ राखिदियो। यहीँ राखेपछि मैले अब ठिकै छ म यहाँ बस्छु भनेर बसेँ। बसेपछि 10 दिनपछि मेरो PCR test भयो। त्यसमा मेरो रिपोर्ट नेगेटिभ आयो। अर्को रुममा बस्ने मान्छेको रिपोर्ट पोजिटिभ आयो। ल कन्ट्र्याक्ट ट्रेसिङको लागि तिमीहरू यहीँ बस्नुपर्छ, अरू अर्कोचोटि फेरि चेक गर्नुपर्छ भनेर भन्यो। यसरी भन्दाखेरि हामीले होइन तपाईँहरूले किन यसरी एउटै टोयलेट युज गराउने, सबैजनालाई यसरी थुनेर राख्ने, यसरी राखेपछि त भोलि हामीहरूलाई पनि सङ्क्रमण हुनसक्छ भन्दा कसैले पनि हाम्रो कुरो सुनेन। नसुनेपछि फेरि 7 दिनपछि PCR test भयो, त्यसमा पनि फेरि रिपोर्ट नेगेटिभ आयो। त्यसपछि भन्दा दुईजना, त्यसमा फेरि अर्को रुमको मेरो रुममा बस्ने एकजना, तल बस्ने एकजनालाई पोजिटिभ आयो। त्यसपछि पनि उनीहरूले हामीलाई अलग गर्ने केही गर्ने गरेन, त्यसै राख्यो। त्यसपछि फेरि अहिले 26 दिनको दिनमा मलाई आज अहिले आएर चाहिँ कोरोना पोजिटिभ निकालिदियो। त्यसपछि बाँकी रहेको कसैले हिजो बेलुकादेखिबाट मेरो रिपोर्ट आएको हिजो बेलुका, अहिले बिहानबाट पोजिटिभ आउँदासम्म अहिलेसम्म मलाई यहाँ केही पनि गरेर कसैले केही पनि गरेको छैन। म यत्तिकै बसिरहेको छु। मलाई यहाँ लिएर आएर म उहाँदेखिबाट त्यत्रो प्लेनबाट म त्यत्रो कोरोनाको ठाउँबाट जोगिएर आएर चाहिँ मलाई अहिले यो क्वारेन्टाइनमा चाहिँ सङ्क्रमित बनाएर मलाई कोरोना सङ्क्रमित बनाइदिएको छ। अब यसको यहाँको जिम्मा कसले लिने, जनप्रतिनिधिहरूले लिने हो कि यहाँको चाहिँ अब क्वारेन्टाइनको जिम्मा कसले लिएको छ त्यसले लिने हो कि स्वास्थ्य कर्मीले लिने हो कि, अब हाम्रो हेरचाह पनि केही छैन, केही छैन, त्यसै थुनेर राखेको छ।
प्रमुखज्यू, जस्तो यो गुनासो हामीलाई त्यहाँबाट प्राप्त भयो, नीलकण्ठ उच्च माविमा वार्ड नम्बर 5, तपाईँको गाउँपालिकाको वार्ड नम्बर 5बाट उहाँको स्थिति हो, हामीलाई 2 दिन अगाडि प्राप्त भएको भिडियो हो।
हजुर
के छ अहिले त्यहाँको पछिल्लो स्थिति? क्वारेन्टाइनमा समस्या भयो भनेर हामीलाई प्राप्त भएको थियो, के गर्दै हुनुहुन्छ तपाईँहरू?
हजुर, यहाँलाई म धन्यवाद। म यहाँलाई के भन्न चाहन्छु भने नि, अब हामीले उत्तर गया गाउँपालिकाले हामीले 5 वडामा क्वारेन्टाइन व्यवस्थापन गरेका छौँ है।
हजुर हजुर हजुर
अनि तपाईँको सम्बन्धित वडाका जो जो बाहिरबाट आउनुहुन्छ, विशेष गरी बाहिरबाट आउनेहरूलाई नै हो यो क्वारेन्टाइन होइन।
हजुर हजुर
उहाँहरूलाई हामीले सम्बन्धित वडामै पठाउने गरिरहेका थियौँ। अब यो बर्सातको समयले बाटोहरू नहुने, बाटो बन्द हुने, बर्खाको कारणले गाडीमा लान नसकिने होइन आदि कारणले यो उत्तर गयाको मात्र होइन, उता नौकोटा गाउँपालिकाको पनि बाहिरबाट आउने दाजुभाइहरूलाई हामीले यही क्वारेन्टाइनमा राखेका थियौँ।
हजुर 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 हो,
त्यो मानवीय सहयोग पनि हो, हामीले गर्नै पर्दथ्यो होइन।
एकदम एकदम हजुर
अब तपाईँलाई पनि थाहा छ, अहिले क्वारेन्टाइन सबै क्वारेन्टाइन के छ भने सरकारले नै गर्यो, गाउँपालिकाहरूले व्यवस्थापनको काम गरेको छ।
एकदमै
सरकारले एक रुपियाँ पैसा पनि दिएको छैन। प्रदेश सरकारले 10 लाख रुपियाँ दिएको थियो सुरुका दिनमा होइन। त्यसपछि चाहिँ अरू सबै यहाँको भरण पोषणदेखि सारा कुराहरू स्थानीय तहले नै गर्दै आएको छ।
हजुर।
हामीले क्वारेन्टाइन राख्ने भनेको विद्यालयमै हो, अन्त ठाउँ छैन। अब विद्यालयहरूमा प्रशस्त रूपमा टोयलेटहरू हुँदैनन् है।
हजुर।
अब तपाईँको के अरे स्थायी खालको शौचालय बनाउनलाई हामीलाई बजेटले साथ दिँदैन, हामीसँग स्रोत हुँदैन, जे छ त्यसमै हामीले म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ। त्यसलाई नै हामीले हजुर
प्रमुखज्यू, जस्तो यो व्यवस्थापनको पाटो अब तपाईँहरूले गरिराख्नु भएको छ, तपाईँहरूले राम्रो काम पनि गर्नुभएको छ धेरै ठाउँमा।
होइन, म तपाईँलाई म त्यसैमा कुरा गर्छु।
हजुर हजुर
मैले अहिले भर्खरै तपाईँको क्लिप पनि मैले सुनेँ होइन, क्लिप त मैले देखिनँ, एकजना भाइले त्यहाँ बोल्नु भएको मैले सुनेँ।
हजुर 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 हजुर
र मैले यो किन भन्दैछु भन्दाखेरि हामी यो अवस्थामा क्वारेन्टाइन निर्माण गरेका छौँ होइन।
हजुर
मेरो सुन्नु भएको छ?
हजुर सुनिरहेको छु, भन्नु न।
यो हामीले यो गरेका छौँ। अब यो चाहिँ के छ भन्दाखेरि यो कोरोना सङ्क्रमण यो चाहिँ विश्वव्यापी रोग, हाम्रो नेपालको मात्रै पनि होइन, यो उत्तरगया गाउँपालिका मात्रै पनि होइन।
हजुर हजुर।
तपाईँको के छ भन्दाखेरि चाहिँ नि यसको पनि स्वास्थ्य मन्त्रालयले आफ्नो प्रोटोकलहरू नियमहरू बनाएको छ
प्रमुखज्यू, यो भूमिकातिर नजाउँ न, जस्तो यो समस्याको समाधान गर्न सकिन्छ कि सकिँदैन? अब यो भूमिका अब समस्या छ, सबैतिर छ, तपाईँहरूले व्यवस्थापन गर्नुभएको छ आफ्नो पाटो होइन, जस्तो यसलाई व्यवस्थापन गर्न सकिन्छ कि सकिँदैन?
होइन। समस्याको होइन, सुन्नु न, एउटा कुरो के छ भने नि हामीले आफ्नो हो भयो नि, ठिक छ होइन, व्यवस्थापनमा केही कमी कमजोरीहरू भएको पनि हुनसक्छ है, हुनसक्छ, त्यसलाई मैले नकार्दिनँ।
यो हामीलाई 2 दिन अगाडि प्राप्त भएको भिडियो, मलाई आज बिहान पनि उहाँले रुँदै फोन गर्नुभएको थियो। हजुर हजुर।
तर के छ भन्दाखेरि व्यवस्थापन नै साह्रै फितलो भएर केही नगरेर चाहिँ कोरोनाको सङ्क्रमण बढ्यो भन्ने कुराहरूसँग चाहिँ म सहमत छैन। र तपाईँको क्वारेन्टाइनमा बस्ने मान्छेहरूले पनि के अरे यो स्वास्थ्यले दिएको प्रोटोकललाई पूर्ण रूपमा पालना गर्नुपर्छ। उहाँहरू पनि सामाजिक दूरी कायम गर्नुपर्छ, उहाँहरूले पनि मास्क लगाउनुपर्छ। त्यहाँको हाम्रो स्वास्थ्य कर्मीहरूले त्यो कुरो उहाँलाई भन्न आउनुहुन्छ, उहाँहरूले पनि कति पालना गरिरहनु भएको छ त्यो बुझ्नु पर्यो होइन, त्यो बुझ्नुपर्छ।
ठिक छ।
अब तपाईँको चाहिँ नि एकजना व्यक्तिमा कोरोना देखिन्छ, त्यहाँ धेरै मान्छेहरू हजुर
जस्तो मेरो प्रश्न एउटै मात्रै हो कि त्यो व्यक्ति अब 3 चोटि उहाँ बाहिरबाट आउँदाखेरि आरडिटी गरेर आउनुभयो, नेगेटिभ थियो, त्यहाँ फेरि एकचोटि PCR गर्यो, नेगेटिभ थियो, अर्को व्यक्तिमा पोजिटिभ देखिसके पछाडि उहाँलाई कन्ट्र्याक्ट ट्रेसिङको लागि राखियो र पछि फेरि टेस्ट गर्दाखेरि उहाँलाई कोरोना पोजिटिभ देखिसके पछाडि उहाँलाई किन त्यहीँ राखियो, उहाँलाई उपचारको लागि किन लगिएन?
हजुर हजुर हजुर
उहाँले बिहान पनि मलाई रुँदै फोन गर्नुभएको थियो, मलाई अहिलेसम्म उद्धार भएन, 2 दिन अगाडि प्राप्त भएको भिडियो यो।
होइन होइन, त सुन्नु न, हाम्रो यहाँ हाम्रो छ नि, हाम्रो के छ भने उपचार चाहिँ तपाईँको यहीँ अब यो काठमाडौँ कतै पठाउने कुरो पनि छैन।
हजुर।
हाम्रो के धुन्चेल चाहिँ नि कालिकेश्वरमा आइसोलेसन राखेको छ होइन, त्यहाँ पनि लाने कुरा हुँदैन। त्यहाँ पनि उहाँहरूले त्यहीँ जहाँ तपाईँहरूको त्यहीँ राख्नु, त्यहीँ एउटा आइसोलेसन खडा गर्नु तबसम्म।
अन्य बिरामीलाई कहाँ राख्नु भएको छ? अन्य सङ्क्रमितहरूलाई,
हजुर हजुर
अन्य सङ्क्रमितहरूलाई कुन हस्पिटलमा राख्नु भएको छ, कसरी उपचार गर्नुभएको छ, कि उहाँहरू पनि क्वारेन्टाइन?
होइन होइन, उहाँहरूलाई हस्पिटलमा राखेको जस्तो कुनै पनि छ नि, जस्तो कोरोनाको चाहिँ पोजिटिभ देखियो होइन, अनि जुन उहाँको जुन छ नि यो के भन्छ छ नि लक्षण, ज्वरो नआउने, रुवाखोकी नलागेको हुन्छ नि, त्यस्तो ज्वरो नआएको रुवाखोकी नलागेको मान्छेहरूलाई हाम्रो जिल्लाले नै के छ भने यही क्वारेन्टाइनमै आइसोलेसन खडा गरेर त्यही राख्ने भन्ने कुरो छ कि उहाँहरूलाई होइन।
हजुर हजुर हजुर। लक्षण नदेखिएकालाई क्वारेन्टाइनमा राख्ने भन्ने कुरो भयो।
हजुर हो, त्यही छ। त्यही अनुसार उहाँहरूलाई कुनै अब उहाँहरूलाई देखिएको छ होइन, देखियो, तर उहाँहरूलाई के छ भन्दाखेरि चाहिँ नि कुनै मतलब भन्नु कोरोना लक्षणहरू चाहिँ केही पनि देखाएको छैन। अब फेरि त्यहाँ धेरै मान्छेलाई देखेको पछि फेरि नेगेटिभ आउँदै उहाँहरू आफै के दिशा हुँदै पनि देख्नु भएको छ होइन। त्यसले गर्दाखेरि लक्षण केही पनि देखाएको छैन। लक्षण देखियो, ज्वरो आयो, रुवा खोकी लाग्यो भने त उहाँहरूलाई अब त्यो स्वास्थ्यको नियमअनुसारै
जस्तो अब व्यक्तिगत रूपमा सतर्क हुने कुरा त एउटा रहेको कि प्रमुखज्यू, जस्तो उहाँको चाहिँ तेस्रोचोटि चौथोचोटिको परीक्षणमा नेगेटिभ पोजिटिभ कोरोना आउँदासम्म त्यसरी राख्दाखेरि त अब तपाईँको गाउँपालिकामा त यो त सङ्क्रमण त फैलिने भयो नि त, त्यो उहाँहरूलाई जबसम्म छुट्याइँदैन, आइसोलेट गर्न सकिएन भने त अथवा उपचार गर्न सकिएन भने त त्यसले त फेरि समस्या सिर्जना गर्ने भयो, त्यसलाई त तपाईँहरूले सोच्नु पऱ्यो नि होइन?
हजुर होइन, त्यही सुन्नु न, म भन्दैछु यहाँलाई, त्यही त हामीले अहिले त्यही त अस्ति भर्खरै पनि एउटा हाम्रो चाहिँ स्वास्थ्य केन्द्रमा चाहिँ डक्टरलाई चाहिँ कोरोना पोजिटिभ देखिएपछि होइन एउटा समाजले आतङ्कित भयो।
हजुर हजुर।
हामी सबैले सिमुलिक रूपमा ठाउँ ठाउँका त्यो हस्पिटलमा जाने मानिसहरू होइन, त्यसपछि गएर बजारमा चाहिँ पसल व्यवसाय गर्नेहरू, के होटल व्यवसाय गर्नेहरू, विशेष गरी जनसम्पर्क हुने मान्छेहरू, यी सबैको हामीले स्वाबहरू लियौँ होइन। हामीले स्वाब लियौँ, त्यसको चाहिँ पछि गर्दा सबैको नेगेटिभ आयो। भनेपछि कोरोना चाहिँ समुदायमा गएको छैन भन्ने कुरो हामी कन्फ्युज भयौँ होइन। तर क्वारेन्टाइनमा बस्नुमा देखियो, अब दुईपल्ट तिनपल्ट त्यो त के देखिने, त्यो त अब म पनि चिकित्सक होइन, म विज्ञ होइन, मैले मलाई थाहा छैन। तर हाम्रो स्वास्थ्य कर्मी साथीहरूले भनेअनुसार के छ भन्दाखेरि त्यहाँ जो पोजिटिभ देखिने मान्छेसँग पनि सङ्क्रमण हुनसक्छ। अब सँगै के अरे एउटै बिल्डिङमा बसेपछि त्यो हुनसक्छ। उहाँहरूलाई अब भोलि पोजिटिभ देखिसकेपछि नेगेटिभ
प्रमुखज्यू, धेरै भूमिकातिर नजाउँ, हामीसँग समय पनि धेरै छैन होइन। तपाईँले अब उहाँलाई जो सङ्क्रमित हुनुहुन्छ उहाँहरूलाई आइसोलेट गर्नुहुन्छ कि हुन्न, कहिलेसम्म उहाँहरूलाई आइसोलेट गर्न सकिन्छ, के गर्न सकिन्छ, म कहिले सम्पर्क गरौँ तपाईँलाई?
होइन, उहाँ त अहिलेसम्म आइसोलेसनमा हुनुहुन्छ होइन। उहाँलाई हामीले निगरानीमा राखेका छौँ, आइसोलेसन हुनुहुन्छ, उहाँलाई कुनै रोग सोग के त्यो ज्वरो सोरो आएको केही पनि देखाएको छैन, उहाँ आइसोलेसनमा हुनुहुन्छ। अब उहाँको 3-4 दिनपछि उहाँको PCR test हुन्छ, त्यसपछि अनि उहाँको अब के रिपोर्ट आउँछ त्यही अनुसारले उहाँलाई हामीले ट्रिट गर्छौँ।
हुन्छ, तत्कालै उद्धार गर्नुहोला।
हजुर
प्रमुखज्यू, यहाँको महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
हजुर, हस् हस्, thank you, यहाँलाई धन्यवाद।
दर्शकबिन्दु, उहाँ हुनुहुन्थ्यो रसुवास्थित उत्तरगया गाउँपालिकाका अध्यक्ष उपेन्द्र लम्साल। विशेष गरी त्यहाँबाट प्राप्त भएको एउटा गुनासोको विषयमा हामीले कुराकानी गरेका थियौँ। क्वारेन्टाइनमा रहेका व्यक्तिलाई सङ्क्रमण भएपछि विभिन्न खालका गुनासाहरू हामीलाई प्राप्त भएका थिए। अर्को विषयतर्फ यहाँलाई म जोड्न चाहन्छु। यो कपिलवस्तुको विषय हो। त्यहाँ रहेको कृष्णनगर भन्सार कार्यालयमा रहेका 29 जना कर्मचारीमध्ये 8 जना कर्मचारी सङ्क्रमित भएपछि अब भन्सार त सञ्चालन गर्नै पर्यो भन्ने विषयमा कुराकानी भएको थियो र यो विषयमा केही गुनासाहरू पनि प्राप्त भएको थियो। यो विषयमा कुराकानी गर्ने प्रयत्न गरिरहेका छौँ। उक्त कार्यालयका विशेष गरी कृष्णनगर भन्सार कार्यालय कपिलवस्तुका प्रमुख विष्णुप्रसाद पौडेलसँग हामी कुराकानी गर्ने प्रयत्न गरिरहेका छौँ। दर्शकवृन्द, यसरी तपाईँका गुनासा र समस्याहरू हामी सम्बन्धित निकायसम्म पुर्याउने काम गर्छौँ र खबरदारी गर्छौँ। तपाईँको समस्या यदि तपाईँले यो कोभिडको समयमा, लकडाउनको समयमा तपाईँले भोग्नुभएको छ भने ती समस्याहरूलाई हामी सम्बन्धित निकायसम्म पुर्याउँछौँ र सम्बन्धित निकायलाई खबरदारी पनि गर्छौँ। जसरी आज हामीले प्रस्तुत गरेको क्वारेन्टिनको विषय थियो, त्योभन्दा अगाडि एउटा कालोबजारी गुणस्तरहीन सेनिटाइजर वितरण गरेको विषय थियो। त्यसै गरी अर्को विषय पनि एउटा गुनासोको रूपमा प्राप्त भएको छ, खाद्यवस्तुमा भएको कालोबजारीको विषय पनि प्राप्त भएको छ। हामी आगामी कार्यक्रममा प्रस्तुत गर्नेछौँ। आजको अहिलेको क्रममा चाहिँ कपिलवस्तुतर्फ यहाँहरूलाई जोड्न चाहन्छु। कपिलवस्तु कृष्णनगर भन्सार कार्यालयका प्रमुख विष्णु पौडेल यति बेला हाम्रो प्रत्यक्ष भाइबर सम्पर्कमा हुनुहुन्छ। प्रमुखज्यू, स्वागत छ यहाँलाई। सुन्नुभएको छ यहाँले मेरो आवाज?
धन्यवाद।
जस्तो पछिल्लो अपडेट के छ त्यहाँको भन्सार कार्यालयको, के तपाईँले काम कसरी गर्दै हुनुहुन्छ?
सुनेको छु।
सङ्क्रमित हुनुभयो भन्ने खबर प्राप्त भयो, 8 जना सङ्क्रमित हुनुहुन्छ तपाईँहरू कर्मचारी मध्ये 29 जना मध्ये, कसरी काम गर्दै हुनुहुन्छ?
अब यहाँ हाम्रो चाहिँ जम्मा दरबन्दी 29वटा हो।
हजुर
29जना मध्ये 8जना चाहिँ साथीहरू सङ्क्रमित हुनुभएको छ। एकजना बुटवलमा उपचार गराइरहनु भएको छ कोरोना अस्पतालमा।
हजुर हजुर।
7जना चाहिँ यहीँ रुममा आइसोलेसनमा बसिरहनु भएको छ। उहाँहरूलाई सिम्टम चाहिँ देखिएको छैन। अनि हामी चाहिँ अहिले 11जना कार्यरत छौँ, बाँकी 11जनाले भन्सार सञ्चालन गरिरहेका छौँ। अब पालोमा अरू चाहिँ रिजर्भ राखिएका हाम्रो साथीहरू चाहिँ 10जना हुनुहुन्छ अझै।
जस्तो अब भन्सार कार्यालय त सुचारू नै गर्नु पर्यो नि होइन र?
10जना सायद
यो हजुर
भन्सार कार्यालय सुचारू नै छ, हामीले सञ्चालन गरिरहेका छौँ। भन्सार कार्यालयहरू
हजुर। जस्तो आवात जावतको स्थिति के छ त्यहाँ कृष्णनगर भन्सारमा?
चलिरहेको छ। भन्सार
आवात जावत, भारतबाट नेपाल प्रवेश गर्ने सामानको आवात जावतको स्थिति के छ?
सामान चाहिँ दैनिक रूपमा आइरहेछ, अहिले दैनिक रूपमा नर्मलै रूपमा काम भइरहेछ, त्यसमा समस्या छैन अहिले।
जे होस्, मानिसको आवात जावतको स्थिति के छ?
मानिसको आवाजात चाहिँ यो चाहिँ नेपाल प्रहरीले हेर्छ होइन, उतापट्टि चाहिँ एसएसपीले हेर्छ।
हजुर हजुर हजुर
इन्डियन नागरिकहरू इन्डियातर्फ नै गइरहेछन्, नेपाली नागरिकहरू नै इन्डियाबाट नेपाल आइरहेछन्।
हजुर।
नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाले एउटा होल्डिङ सेन्टर राखेको छ। त्यो होल्डिङ सेन्टरमा ल्याएर राखेर त्यहाँबाट चाहिँ आफ्नो गाउँपालिका नगरपालिकाहरू चाहिँ पठाउने काम गरिरहनु भएको छ उहाँहरूले।
विशेष गरी तपाईँहरूको कार्यालयको कुरा गर्दाखेरि चाहिँ अब 8 जनामा सङ्क्रमण देखिएपछि तपाईँहरूलाई काम गर्न त्यहाँ अप्ठ्यारो स्थिति अथवा सँगै काम गरेको साथीहरू, अब तपाईँहरू पनि त ट्रेसिङमा त पर्नुभयो होला नि त्यहाँ?
हामी मानसिक रूपमा तनावमा त भइहाल्दो रहेछ, तर पनि अब राज्यले दिएको सुम्पिएको कामहरू त गर्नै पर्यो, दायित्वहरू पुरा गर्नु पर्यो।
हजुर
दायित्व पुरा गर्ने कामबाट भाग्नु त भएन।
हजुर
हामी जति छौँ उपलब्ध छौँ, त्योबाट हामीले काम सञ्चालन गरेका छौँ। र रिजर्भमा पनि हामीहरूले चाहिँ 10जना साथीहरूलाई राखेका छ।
हजुर।
भोलि यहाँ कार्यरत पनि केही भयो भनेदेखि उहाँहरूलाई पनि सञ्चालन गर्ने, उहाँहरूलाई बोलाएर तुरुन्तै कार्यालय चाहिँ सञ्चालन गर्ने हाम्रो चाहिँ त्यसरी हामीहरूले मिलाएका छौँ।
जस्तो सुरक्षाको मापदण्ड कसरी अपनाउनु भएको छ? सुरक्षाको मापदण्ड तपाईँहरू?
सुरक्षाको प्रबन्धहरू चाहिँ हामी सुरक्षाको मापदण्ड हामीहरूले के गरेका छौँ, रुममा चाहिँ दैनिक रूपमा चाहिँ सेनिटाइज गर्ने गरेका छौँ। त्यहाँ अनिवार्य मास्कको प्रबन्ध गरेका छौँ। सबै साथीहरूले मास्क अनिवार्य लाउनुहुन्छ, त्यहाँ काम लिन जानेले पनि लाउँछन्। अनि डिस्टेन्स मेन्टेन गरेर काम गर्ने गरेका छ जम्मैले। डिस्टेन्स मेन्टेन गर्ने, साबुन पानीको प्रबन्ध गरेका छ, सेनिटाइजरको प्रबन्ध गरेका छ।
हुन्छ प्रमुखज्यू, यहाँको यो हजुर
अब भारतबाट आउने ड्राइभरहरू, हेल्परहरू चाहिँ त्यो ट्रकका उनीहरू चाहिँ यार्डमा मात्रै बस्छन्, भन्सार कार्यालयभित्र आउँदैनन् र उनीहरूको सम्पर्क, उनीहरूले ल्याउने कागजात डकुमेन्टहरू चाहिँ एजेन्ट र एजेन्टका प्रतिनिधिलाई मात्रै दिन्छन्। र हामी कहाँमा आउने भनेको एजेन्ट र एजेन्टका प्रतिनिधि मात्रै हुन्, ड्राइभर र हेल्परहरू चाहिँ आउँदैनन्। उनीहरूलाई अफिसमा बन्देज गरिएको छ, आउन दिँदैन, त्यहाँ प्रहरी राखिएको छ, प्रहरीले रोक्छ।
हुन्छ प्रमुखज्यू, यहाँको यो महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। हामी पछि तपाईँसँग फेरि सम्पर्क गर्छौँ। आजलाई यहाँबाट बिदा चाहन्छौँ। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कपिलवस्तु स्थित कृष्णनगर भन्सार कार्यालयका प्रमुख विष्णुप्रसाद पौडेल। विशेष गरी त्यहाँ 8 जना व्यक्तिहरू सङ्क्रमित हुनुभएको छ, कर्मचारीहरू। यो विषयमा कुराकानी गर्दैथ्यौँ। दर्शकवृन्द, आजको कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। कार्यक्रमबाट बिदा लिनुभन्दा अगाडि तपाईँले सम्पर्क गर्ने यी माध्यमहरू प्रस्तुत गर्दैछौँ।
कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नका लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र भाइबरका लागि 9842749075, Facebook NTV response, email ntvcovid19response@gmail.com।
दर्शकवृन्द, तपाईँले तपाईँका जिज्ञासा गुनासाहरू हामीलाई पठाउन सक्नुहुन्छ। हामी तपाईँका समस्याहरूलाई सम्बन्धित निकायसम्म पुर्याउँदै त्यस खबरदारी गर्दै समस्या समाधानका निमित्त पुलको रूपमा, मध्यस्थकर्ताको रूपमा काम गर्नेछौँ। आजको कार्यक्रमबाट म लगायत मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ सुरक्षित रहनुहोला। मास्कको अनिवार्य प्रयोग गर्नुहोला। 2 मिटरको सामाजिक दूरी कायम गर्नुहोला। अत्यावश्यक कामभन्दा बाहिर ननिस्किनुहोला। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।